सभापति लगायत सम्पूर्ण मान्यज्यूहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु।
जुन मूल आरोप लगाइएको थियो नि, सहकारीको पैसा व्यक्तिगत खातामा निजी कम्पनीमा ल्याउनमा रवि लामिछानेको भूमिका छ भनेर अब त्यो ठग जस्तो अप्रिय आरोप लगाएर हैन हाम्रो एउटा राजनीतिक क्षेप्यास्त्र नै छेडेर रासोपालाई क्षति गर्न सकिन्छ कि भन्ने जुन एउटा मकसदले यो राजनीतिक यो संसदीय समितिको माग गरिएको थियो पहिला, त्यो पूर्ण रूपमा खारेज भएको छ।
यो संसदीय छानबिन समितिले सभापति रवि लामिछानेज्यूलाई लागेको जुन आरोप थियो त्यसबाट त क्लिन चिट दिएको यहाँलाई जानकारी नै भयो।
यो 3 महिनामा खास चाहिँ नि सभापतिले त उन्मुक्ति पाए, जनताले चाहिँ के पायो?
अब कम्पनीमा आएको पैसा कम्पनीको एमडी भइसकेपछि कम्पनीका मान्छेहरूलाई अब त्यो कम्पनीमा अब विशेष गरेर मिडियामा काम गर्ने अन्य मान्छे साथीहरूदेखि लिएर पत्रकार साथीहरूलाई तलब दिनलाई अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन, त्यो त दिनै परिहाल्ला। त्यो आन्तरिक आइसकेपछि त्यहाँभित्र मैले अनियमितता गरेको भए त्यो ल्याउनमा मेरो भूमिका काहीँ पनि छैन भन्ने कुरा स्पष्ट भइहाल्यो। त्यो आएको लगानीकर्ताले ल्याएको रकमको स्रोत हेर्ने अथोरिटी मलाई हुँदैन, लगानीकर्ताले कस्तो र मेरो जानकारीमा हुने कुरा पनि भएन होइन। त्यसले गर्दा आएको चिजलाई अब एमडीका रूपमा त्यहाँ आन्तरिक व्यवस्थापन त तलब पनि दिनु पर्ला, सबै चिज गर्नु पर्ला, भेन्डर्सलाई गर्नु पर्ला, त्यो त आन्तरिक प्रशासन त चलाउने त परिहाल्यो नि। तर मूल मुद्दा के थियो भने सहकारी ठगीमा मेरो संलग्नता, मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ। त्यो पापको भारीमा आज यो माइक्रोफोन रवि लामिछानेमाथि धेरै हुनुपर्ने थिएन। आज यो चिजहरूको प्रतीक्षा त ती लाखौँ बचतकर्ताहरू गरिरहेका छन् जसको लगानी डुबेको छ, जसले विवाह गर्न पाएनन्, उपचार गर्न पाएनन्, पढाउन पाएनन् आफ्ना बालबालिकाहरूलाई, तिनीमाथि कति धेरै अन्याय गरियो। मैले त्यति बोल्न पाएँ, अवसर पाएँ। ती साथीहरू, ती परिवारहरू कतिलाई त लाग्दो यो अपचलन गर्ने मान्छेहरू चाहिँ ठग रहेछ भन्ने पनि लाग्दो। ती माथि कति अन्याय भयो होला। म त बोलौँ न, म माथि भएको चरित्र हत्या, म माथि भएका लान्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा 2.5 महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुतला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला, तर त्यसले के दियो त? मलाई विश्वास छ, प्रतिवेदन मैले पुरै पढेको छैन। म सबभन्दा पहिला सम्मानित समितिलाई, समितिका सभापति लगायत सम्पूर्ण मान्यज्यूहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र अब प्रश्न आउँछ, सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब प्रमाण भने के रहेछ त? सहकारीमा पैसा कसरी लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका। अब हाम्रो ध्यान, मैले हिजो पनि भनेको थिएँ, आज पनि हामीले मान्य स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले जम्मा जाउँ, व्यक्ति केन्द्रित गरेर राजनीतिक रेटु सेक्ने काम यहाँबाट नगरौँ भनेर मैले भनेको थिएँ। अब
हिजोदेखि फेरि हाम्रै विरुद्धमा मिडिया ट्रायल सुरु भएको छ। सदनमा भएका सांसदहरूलाई केही थाहा छैन, सम्बन्धित निकायलाई केही थाहा छैन, तर सबै सूचनाहरू यही हो भनेर मिडियालाई कसरी थाहा हुन्छ? यो पनि समितिप्रति गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
गालीको राजनीति अन्त्य गरौँ। गलत गर्ने तेरो मेरो होइन, सबैलाई कानुनी प्रक्रियामा ल्याउँ।
अनि सरकार किन चलाउने? झन्डा लाउनलाई सरकार चलाउने भने मैले फेसबुक र टिकटकमा लाइभ आएर यसो फेसबुकमा कोहीको समाचार र भिडियो हालेर देश बन्दैन।
आज त यत्र तत्र सर्वत्र प्रमाणै प्रमाण छताछुल्ल छ। हामीसँग प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर उफ्रने सांसदहरू आफ्नै प्रमाण भएको कारणले उफ्रनु भएको रहेछ। बोल्न पनि दिन्छौँ सम्माननीय सभामुख महोदय, तर माननीय धनराज गुरुङ लगायत
लान्छना लाएर गाली गरेर तर्साएर थर्काएर राजनीति गर्ने परिपाटीको अन्त्य होस्।
केही समय अघि विद्यमान माननीयज्यूहरूले आफ्नो पाखुरा सुर्काउँदै निराधार बिना कुनै प्रमाण संसदीय छानबिन विशेष समितिको माग गर्नुभयो। नयाँ दल आएपछि संसदको बैठकहरू देश विदेशबाट लाइभ हेर्नेको सङ्ख्या ह्वात्तै बढ्यो सभामुख महोदय।
धेरै मान्छेहरू दर्शक बढे भनेर दर्शक मात्र नबढुन्, दर्शक होइन, जनताका मनमा पस्ने र जनताका भावनामा काम गर्ने वातावरण सिर्जना होस्।
हामी अपमानित भएरै भए पनि बचतकर्ताको बचत फिर्तामा केही सहयोग हुन्छ भने बनाउनुहोस् भनेर बनाउन दियौँ। आशा गरौँ समितिले कसैको दबाब र कसैलाई फेभर नगरी रिपोर्ट बुझाउनेछ। सम्मान्य सभामुख महोदय, म सांसद भएर यो सम्मानित प्रतिनिधि सभामा आउँदै गर्दा लाग्थ्यो लामो राजनीति गरेर आएका माननीय सांसदहरूको बोली गरेको व्यवहार हामीले धेरै कुरा सिक्न सक्छौँ र जनतालाई बाचा गरेका संविधानमा लेखिएका निर्माण गर्न बाँकी धेरै कानुनहरू निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ। तर यहाँ त नितान्त फरक दृश्यहरू देख्न पाइँदो रहेछ। नयाँ दल आएपछि संसदको बैठकहरू देश विदेशबाट लाइभ हेर्नेको सङ्ख्या ह्वात्तै बढ्यो सभामुख महोदय। दुर्भाग्य, हामीले त्यस्तो राम्रा सिन नै देखाउन सकिरहेका छैनौँ। यसले गर्दा यो प्रतिनिधि सभाको अपमान भइरहेको छ, जनताहरू निराश हुँदै गइरहेका छन्।